नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास 12 को फिजिक्सको वेभ मोसन भन्ने च्याप्टरको प्रिन्सिपल अफ सुपरपोजिसन भन्ने टपिक हामी पढ्न गइराखेका छौँ। ल हेरौँ, कुनै दुईवटा वेभ्स, मानौ एउटा रिपल यतापट्टि यसरी ट्राभल गरिराखेको छ, अर्को रिपल यतापट्टि ट्राभल गरिराखेछ भने यिन दुईवटा रिपलले जब यहाँ ठोकिन्छ, जब यहाँ एउटा पोइन्टमा मिट गर्छ, उनीहरूले एक अर्काको मोसनलाई के गर्दैन भन्दाखेरि एफेक्ट गर्दैन है। र यसरी चाहिँ आफ्नो बाटो चाहिँ यसरी ठोकिए पनि आफ्नो बाटो यसरी आइराख्छ। त्यो यताको वेभ यता जान्छ भने यताको वेभ यसरी यता जान्छ। र जुन ठाउँमा उनीहरू मिट गरेको थियो त्यहाँ चाहिँ पार्टिकलको डिस्प्लेसमेन्ट चाहिँ यिनी दुईटाको इन्डिभिजुअल डिस्प्लेसमेन्ट, जस्तै यो वेभ फर्स्ट वेभले पार्टिकललाई यहाँसम्म डिस्प्लेस गर्छ र सेकेन्ड वेभले पार्टिकललाई यहाँसम्म डिस्प्लेस गर्छ भने कुनै एउटा पोइन्टमा उनीहरू ठ्याक्क मिट हुँदाखेरि उनीहरू दुवै एकैचोटि एउटै ठाउँमा हुने भएकोले पार्टिकलको डिस्प्लेसमेन्ट के हुन्छ भन्दाखेरि रिजल्टेन्ट डिस्प्लेसमेन्ट हुन्छ, उनीहरूको सम हुन्छ, भेक्टर सम। जस्तै मानौ यसको 1 छ, यसको 2 छ भने डिस्प्लेसमेन्ट उनीहरू एक ठाउँमा मिट हुँदाखेरि 3 हुन्छ डिस्प्लेसमेन्ट है त। Two or more progressive waves can travel simultaneously in a medium without affecting the motion of one another. यसको भन्नुको मतलब के हो भन्दाखेरि तपाईले यताबाट बोलिराख्नु भएछ, मान्नुस् तपाईले यताबाट बोलिराख्नु भएछ र मैले यताबाट बोलिराखेको छु भने तपाईले बोलेको जुन साउन्ड वेभ छ, मैले बोलेको जुन साउन्ड वेभ छ, यहाँ गएर ठोकिएर बिलाउने होइन है। त्यो दुईवटा हजुरले बोलेको साउन्ड वेभ मैले बोलेको साउन्ड वेभसित ठोकिएर त्यहाँ हराउने होइन। तपाईले बोलेको साउन्ड वेभ पनि मसँग आइपुग्छ र मैले बोलेको साउन्ड वेभ तपाईसँग आइपुग्छ। मैले बोलेको तपाईले सुन्नुहुन्छ, तपाईले बोलेको मैले सुन्छु। एक अर्कालाई के गर्दैन त भन्दाखेरि एफेक्ट गर्दैन, एक अर्काको मोसनलाई एफेक्ट गर्दैन। क्लियर छ? र उनीहरू दुईटा वेभ चाहिँ एक ठाउँमा मिट हुँदाखेरि रिजल्टेन्ट डिस्प्लेसमेन्ट अफ पार्टिकल के हुन्छ त भन्दाखेरि vector sum of the displacement produced by each wave separately, vector sum हुन्छ है। भेक्टर सम भनेको कस्तो भन्दाखेरि मानौ यो वेभको डिस्प्लेसमेन्ट माथि छ, पार्टिकललाई माथि डिस्प्लेस गरेको छ, यो रिपल माथि उठेको रिपल छ र अर्को रिपल चाहिँ तल डाउनवर्डलाई पार्टिकललाई डाउनवर्ड डिस्प्लेस गर्छ, अर्को रिपल चाहिँ डाउनवर्डवाला छ, यो यतातिर मुभ गरिराखेको छ, यो चाहिँ यतातिर मुभ गरिराखेको छ भने एक ठाउँमा भेट हुँदाखेरि, एक ठाउँमा भेट भयो मानौ यो पोइन्टमा भने ठ्याक्क त्यतिखेर उनीहरूको हेर्नुहोस् त यसको डिस्प्लेसमेन्ट मानौ 2 छ र यसको डिस्प्लेसमेन्ट पनि मानौ 2 छ। पार्टिकललाई कति डिस्प्लेस गर्छ? 2 डिस्प्लेस गर्छ। म्याक्सिमम डिस्प्लेसमेन्टको कुरा गर्दैछु है। भनेपछि यिन दुईटाको ठ्याक्क यो ए पोइन्ट र यो बी पोइन्ट चाहिँ ठ्याक्क यहाँ भेट हुँदाखेरि, ए र बी भेट हुँदाखेरि के हुन्छ भन्दाखेरि भेक्टर सम 2 र 2 क्यान्सल आउट हुन्छ, रिजल्टेन्ट डिस्प्लेसमेन्ट के हुन्छ? 0 हुन्छ। भेक्टर सम भनेको बुझ्नुभयो? यदि डिरेक्सन अपोजिट छ भने उनीहरूलाई सम गर्दा रिजल्टेन्ट के हुन्छ? 0 हुन्छ, म्याग्निच्युड बराबर छ भने है। वेभमा भेक्टर सम लाग्छ, ठिक छ। प्रिन्सिपल अफ सुपरपोजिसनले पनि के भन्छ भन्दाखेरि when two or more waves are passing through a medium at the same time, दुईटा वेभ चाहिँ मिडियममा पास गरिरहेका छन् सेम टाइममा भने रिजल्टेन्ट डिस्प्लेसमेन्ट कुनै एउटा पोइन्टको के हुन्छ त भन्दाखेरि Vector sum of their individual displacement. Individual वेभले पार्टिकललाई कति डिस्प्लेस गर्छ, तिनीहरूको भेक्टर सम हुन्छ भनेको छ रिजल्टेन्ट डिस्प्लेसमेन्ट है। त्यसको मिनिङ यहाँ मैले देखाइसकेँ। फर्स्ट रिपलले 2 डिस्प्लेस गर्थ्यो म्याक्सिमम भने, सेकेन्ड वेभले 1 डिस्प्लेस गर्थ्यो म्याक्सिमम भने, यहाँ एक ठाउँमा मिट हुँदाखेरि कति डिस्प्लेस गरेको छ? 3, 2 + 1 3 डिस्प्लेस गरेको छ है। ठिक छ। अब तपाईँले यहाँ एनिमेसन देखाएँ मैले, हेर्नुहोस्, हेर्नुहोस्, दुईवटा वेभ यसरी आएको थिए भने हेर्नुहोस्, मिट गर्यो, मिट गरेर अनि त्यस पछाडि जस्ताको त्यस्तै जान्छ फेरि है, डिस्ट्रोय हुँदैन, यसरी जस्ताको त्यस्तै फेरि आफ्नो बाटो जान्छ। फर्स्ट एनिमेसन हेर्नुहोस्, त्यस पछाडि हेर्नुहोस् सेकेन्ड एनिमेसन हेर्नुहोस्, हेर्नुहोस् एउटा पर्टिकुलर पोइन्टमा चाहिँ उनीहरूको रिजल्टेन्ट जिरो भएको पनि हुन्छ है, त्यो फास्ट भएर चाहिँ देखिएन हेर्नुहोस्, तर एउटा पर्टिकुलर पोइन्टमा चाहिँ रिजल्टेन्ट जिरो भएको हुन्छ, भयो ऊ जिरो, एकदमै फास्ट भएको हुन्छ। अब यो हेर्नुहोस्, यो एनिमेसन हेर्नुहोस्, यो दुई तिनवटा रिपल थियो यसमा चाहिँ, हेर्नुहोस् यस्तो किसिमले। ल यसका चाहिँ अब केही फेनोमेनाहरू छ, सुपरपोजिसनले चाहिँ एक्सप्लेन गर्न सक्ने केही फेनोमेनाहरू छन्, त्यो हामी डिस्कस गरौँ, हेरौँ। फर्स्ट पोइन्टले के भनेछ भन्दाखेरि यदि दुईवटा वेभ सेम फ्रिक्वेन्सीको छन् भने र सेम डिरेक्सनमा मुभ गरिराखेको छन् र सुपरपोज गर्छ। सुपरपोज भनेको एउटै पाथ भयो भने, एउटा वेभको यसरी एउटै पाथ भयो र अर्को वेभको पनि त्यही पाथ भयो भने यसरी भनेपछि खप्टिन्छ कि एउटा वेभ अर्कोमा खप्टिन्छ त्यहाँ। सुपरपोज भनेको त्यही हो है। सुपरपोज गर्यो भने के हुन्छ? Constructive interference of wave produced हुन्छ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्नाले मानव एउटा फ्रिक्वेन्सीको साउन्ड छ है, प्योर फ्रिक्वेन्सीको साउन्ड को यस्तो खालको, र अर्को त्यही फ्रिक्वेन्सीको साउन्ड बजाइराखेको छु को। यदि दुईवटा साउन्ड मैले एकैचोटि बजाएँ भने त्यसको नेचर त्यही हुन्छ, मतलब को को नै हुन्छ, तर अलिकति लाउड सुनिन्छ क्या। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको त्यो हो, अलिकति लाउड सुनिन्छ, लाउड। ठिक छ, फ्रिक्वेन्सीमा चेन्ज आउँदैन। डिफ्रेन्ट फ्रिक्वेन्सी भन्नाले कस्तो बुझ्नु भन्दाखेरि जस्तै मैले एउटा लो फ्रिक्वेन्सीको साउन्ड बजाएँ को प्योर फ्रिक्वेन्सी, र एउटा हाई फ्रिक्वेन्सीको बजाउँछु को, डिफ्रेन्ट फ्रिक्वेन्सी त्यस्तो हुन्छ। सेम फ्रिक्वेन्सी, अब जस्तै यहाँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स त भयो, सेम फ्रिक्वेन्सी आउँछ, मतलब फ्रिक्वेन्सीमा चेन्ज हुँदैन। जस्तै सुरुमा मैले को बजाइरहेको थिएँ भने दुईवटा वेभ चाहिँ इन्टरफेरेन्स गर्यो, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स गर्यो, रिजल्टेन्ट पनि त्यस्तै बज्छ को, तर लाउड बज्छ क्या अलिकति। बुझ्नुभयो यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स अफ वेभ। यो तपाईँले इन्टरफेरेन्स लाइटमा पनि पढ्नुहुन्छ, जहाँ चाहिँ लाइट वेभ चाहिँ उनीहरूको चाहिँ सेम फ्रिक्वेन्सी भयो र सेम डिरेक्सन भयो भने सुपरपोज गर्दाखेरि है, सुपरपोज गर्दाखेरि के हुन्छ त? इन्टरफेरेन्स हुन्छ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। त्यहाँ ब्राइटनेस धेरै हुन्छ है, ब्राइटनेस के हुन्छ त? धेरै हुन्छ। इन्टरफेरेन्स च्याप्टरमा पढ्नुहुन्छ तपाईँले। र जहाँ चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स है, जस्तै यहाँनिर हेर्नुहोस्, यो दुईटा वेभ डिस्ट्रक्टिभ इन्टरफेरेन्स गर्छन्। यसरी एउटा चाहिँ माथि रिपल थियो भने अर्को चाहिँ तल रिपल थियो यसरी, हैन। यो निलोवाला हेर्नुहोस् त, निलोवाला, यिनीहरू चाहिँ एक ठाउँमा पोइन्ट मिट गर्दाखेरि उनीहरूले के गरे त? डिस्ट्रक्टिभ इन्टरफेरेन्स गरे, डिस्ट्रोय भयो त्यहाँ। हेर्नुहोस् रिजल्टेन्ट कति भयो? जिरो भयो। रिजल्टेन्ट जिरो भयो भन्नुको मतलब त्यहाँ अब ब्राइटनेस जिरो भयो, त्यहाँ अब अँध्यारो देखिन्छ, कालो हुन्छ, लाइटै हुँदै नभएको जस्तो हुन्छ त्यहाँ, हैन। दुईटा वेभ, दुईटा लाइट वेभ यसरी कोइन्साइड गर्यो, हैन। उनीहरूको चाहिँ अब मानौ फेज चाहिँ ठ्याक्क एउटा लाइट वेभ चाहिँ यस्तो किसिमले थियो, अर्को लाइट वेभको फेज ठ्याक्कै फ्रिक्वेन्सी सेम तर फेज चाहिँ ठ्याक्कै यस्तो भयो र कोइन्साइड भयो। हेर्नुहोस्, यसको क्रेस्ट यसको ट्रफसित कोइन्साइड भयो। हेर्नुहोस्, ट्रफसित कोइन्साइड भयो भने यिनीहरूको के हुन्छ त? रिजल्टेन्ट जिरो हुन जान्छ क्या। रिजल्टेन्ट जिरो भयो भन्नुको मतलब त्यहाँ डार्क हुन्छ, त्यहाँ डार्क देखिन्छ, डार्क अँध्यारो, ठिक छ। त्यसलाई डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्ने। जहाँ चाहिँ बढी उज्यालो देखिन्छ त्यसलाई चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्ने। त्यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको सेम मिल्यो भने, हेर्नुहोस् मैले यहाँ बनाउँछु, हेर्नुहोस् अर्को कलरले, यो एउटा वेभ हो। अब अर्को वेभ पनि बनाउँछु यहीँ, सेम फेज मिले हेर्नुहोस्, यसको पनि यसको पनि सेम फेज मिले, मतलब यसको क्रेस्ट र यसको क्रेस्ट सुपर इम्पोज भयो भने रिजल्टेन्ट के हुन्छ त? रिजल्टेन्ट यसको मानव एम्प्लिच्युड हेर्नुहोस् त 2 छ, यसको पनि एम्प्लिच्युड 2 छ भने रिजल्टेन्ट जब खप्टिन्छ उनीहरू सुपर इम्पोज हुन्छ, रिजल्टेन्ट 4 हुन्छ हेर्नुहोस्। तर फ्रिक्वेन्सी सेम हुन्छ हेर्नुहोस्, फ्रिक्वेन्सी त चेन्ज हुँदैन, एम्प्लिट्युड मात्रै चेन्ज हुने हो। हेर्नुहोस् एम्प्लिट्युड मात्रै के भयो त? हेर्नुहोस् 4 हुन पुग्यो। त एम्प्लिट्युड मात्रै 4 भयो भन्नुको मतलब के भयो? लाउडनेस मात्रै बढ्यो क्या। लाइटको केसमा ब्राइटनेस बढ्यो, साउन्डको केसमा लाउडनेस बढ्यो। एम्प्लिच्युड भनेको ब्राइटनेस लाइटको केसमा, साउन्डको केसमा के? लाउडनेस। यसलाई भनियो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स पनि तपाईले बुझ्नुभयो। अब हेर्नुहोस् अर्को पोइन्टले के भनेछ, when two waves of same frequency moving in opposite direction superpose stationary waves are produced भनेको छ। यसको म छुट्टै भिडियो बनाउँछु स्टेसनरी वेभ्सको बारेमा है। थर्डवाला हेर्नुहोस्, when two waves of slightly different frequencies are traveling, अलिकति डिफ्रेन्ट फ्रिक्वेन्सी जस्तै सेम डिरेक्सनमा ट्राभल गरेको छ, सुपरपोज हुन्छ भने बिट्स are formed. Bits भन्नाले अब म एउटा इक्जाम्पल दिन्छु हेर्नुहोस्, एउटा फ्रिक्वेन्सीको साउन्ड बजाएँ मैले को, अब अर्को फ्रिक्वेन्सीको साउन्ड बजाउँछु, स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी को, अलि तिखो बजाएँ। अब यो दुईटा चाहिँ मैले स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सीका बजाएको छु, एकैचोटि बजाएको छु, एउटै मिडियममा छन्, एउटै बाटो छ ट्राभल गर्ने भने के हुन्छ भन्दाखेरि बिट्स फर्म हुन्छ। बिट्स भन्नाले हेर्नुहोस् ब्याकग्राउन्डमा को त बजिरहेको छ, हेर्नुहोस् को एउटा डिफ्रेन्ट फ्रिक्वेन्सी अथवा बजिरहेछ को, बिचबिचमा पुक को पुक को पुक को पुक, बिचबिचमा यस्तो पुक पुक यस्तो आवाज डिफ्रेन्ट टाइपको आइरहेको छ क्या एउटा, त्यसलाई बिट्स भनिन्छ। जस्तै मैले पुक पुक गरेँ नि बिचबिचमा, त्यसलाई के भनियो त? बिट्स भनिन्छ कि। एउटा प्योर फ्रिक्वेन्सी टाइपमा त सुनिन्छ को, तर बिचबिचमा को भइराख्दाखेरि को पुक को पुक को पुक को पुक यस्तो बिचबिचमा यसको पनि रेगुलर इन्टरभल हुन्छ, त्यसलाई बिटको फ्रिक्वेन्सी भनिन्छ क्या। त्यो पछि हामीले डिराइभ पनि गर्नुपर्छ बिट्सको फ्रिक्वेन्सी। बिट भनेको यही पुक पुक बिचबिचमा आउँछ र त्यो कति इन्टरभलमा आइराखेको छ त, त्यसको फ्रिक्वेन्सी कति छ त, एक सेकेन्डभित्रमा कतिवटा त्यो बिट प्रड्युस भयो, त्यो सबै हामी पछि गएर पढ्नुपर्छ त्यो साउन्डमा। ल यति नै हो हाम्रो के हो प्रिन्सिपल अफ सुपरपोजिसन।